News Nepal, a complete package of news. नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल। फेरि पनि अर्को एउटा समाचार लिएर आइसकेको छु म। बुटवल आइसोलेसनमा मृत्यु भएका व्यक्तिको शव अहिलेसम्म उठेन। बुटवलमा आइसोलेसनमा रहँदा आइतबार बिहान मृत्यु भएका व्यक्तिको शव उठाइएको छैन। रूपन्देहीको सैना मैना नगरपालिका 4 सिसौँ डाँडाका 37 वर्षीय बाबुराम थापाको आइसोलेसनमा उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु भएको 10 घण्टा भइसक्दा पनि उनको शव नउठाइएको हो। कोरोना भाइरसको शङ्का लागेर उनी आइसोलेसनमा भर्ना गरिएका थिए। कोरोना सर्ने डरले कोही पनि शव नजिक जान मानेका छैनन्। उनकी श्रीमती रिता थापाले समेत कसैबाट पनि कुनै खालको सहयोग पाएकी छैनन्। मृतक थापाका परिवारलाई समेत अहिलेसम्म क्वारेन्टाइनमा राखिएको छैन। रितालाई भने सैना मैनामा निर्माण गरिएको क्वारेन्टाइनमा राखिने अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिएका छन्। बाबुरामको मृत्युबारे अस्पतालले केही बोलेको छैन। उनको रगतको नमुना सङ्कलनको लागि पठाइएको र हालको नतिजा नआएको अस्पताल स्रोतले बताएको छ। उनी दुबईबाट 10 दिन अघि मात्र नेपाल आएका थिए। कस्तो विडम्बना दर्शक महानुभावहरू, लास समेत उठाउन, लासको छेउमा जान कोही मानिरहेको छैन। तपाईँहरूलाई यो प्रतिक्रिया कस्तो लाग्यो? आफ्नो सुझावहरू, सल्लाहहरू कमेन्ट बक्समा दिनुहोला र यस्तै यस्तै ताजा समाचारहरू सुन्नको लागि हाम्रो च्यानल आजै सब्सक्राइब गर्नुहोला र छेउमा आएको नोटिफिकेसन बेल पनि दबाउनुहोला। हस् त, keep on listening News Nepal. Thank you.